आउनुहोस्, तपाईँको बाइबल छ भने अब हामी सोझै वचनमा जानेछौँ। प्रस्थान 2:23-25 हामी एकसाथ पढ्नेछौँ। तपाईँको बाइबल छ भने तपाईँले बाइबल निकाल्न सक्नुहुन्छ। लु हामी एकसाथ पढ्नेछौँ। ल म 1 2 3 पढ्छु, भन्छु, एकसाथ पढ्नेछौँ। 1 2 3। धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इजाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँले तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। सुन्नुहोस् है, यो हामीले पढेको खण्ड हो। हामीले सधैँ नै यो प्राय जस्तो हामी पढिसकेका छौँ। आज म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो परमेश्वर चाहिँ सम्झना राख्नुहुने परमेश्वर, सम्झना गर्नुहुने परमेश्वर। उहाँले तपाईँ र मलाई कहिले पनि भुल्नु भएको छैन। उहाँले सम्झना गर्नुहुन्छ। अनि यो ठाउँमा यो घटना इजरायलीहरू मिश्रमा जोसेफको समयमा गएको थियो। हामीलाई सबैलाई थाहा छ नि, होइन र? जब कनानमा अनिकाल पर्यो, याकुबको छोराहरूसँगै उनीहरू इजरायलमा मिश्र देशमा गए। किनकि मिश्रमा चाहिँ त्यति बेला युसुफ चाहिँ शासक थियो, दोस्रो शासक भनौँ न, युसुफ चाहिँ दोस्रो शासक थियो। अनि युसुफले चाहिँ परमेश्वरबाट दर्शन पाएर चाहिँ उसले नाली बाली लगाए। त्यो दिन त्यो वर्ष प्रशस्तै 7 वर्ष सहकालको बेलामा युसुफले चाहिँ भण्डारमा चाहिँ प्रशस्त अनाजहरू थुपारेको थियो। अनिकाल आउन लागेको थियो। पवित्र आत्माद्वारा परमेश्वरले युसुफलाई त्यो सपना दिनुभएको थियो। अनि युसुफले तयारी गरेको छ यो ठाउँमा पनि तयारी गरेर प्रशस्त 7 वर्ष सकालको समयमा चाहिँ अन्न थुपारेको छ। अनि लगत्तै त्यस पश्चात अनिकालको वर्ष पनि आयो, 7 वर्ष। तर युसुफले तयारी गरेको थियो। सुन्नुहोस् है, तयारी कति जरुरी छ। युसुफले तयारी गरेको कारणले गर्दा अनिकालको वर्ष उनीहरूले सजिलैसँग काट्यो। अनि मिश्र देशमा प्रशस्तै खानेकुरो भयो, तर युसुफको परिवार चाहिँ कनान देशमा थियो। अनि कनान देशमा चाहिँ अनिकाल थियो, खानेकुरा थिएन। अनि अन्तमा के भयो भने याकुबकोले सुन्यो कि मिश्रमा चाहिँ सहकालको समयमा थुपारेको अन्न छ। अनि त्यो अन्नको लागि चाहिँ के गर्यो, तिमीहरू जाऊ, नभए हामी भोकै मर्छौँ। अन्त याकुबले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ मिश्र देशमा अन्न लिनका लागि पठाए। अनि उनीहरूले अन्न ल्याए। घटना थाहा भयो नि तपाईँलाई, होइन? उनीहरूले त्यस ठाउँमा गएर अन्न लिने, ल्याए, खाए। अनि बादमा उनीहरूले चाल पायो युसुफलाई चाहिँ रुबेन उनीहरूको दाजुभाइहरूले के गरेको थियो, बेचेको थियो मिश्रमा। तर यो ठाउँमा पनि परमेश्वरले त्यो दासत्वलाई चाहिँ परमेश्वरले एउटा दोस्रो शासकको रूपमा परिवर्तन गर्नुभयो। अनि परमेश्वरले युसुफलाई त्यस ठाउँमा चाहिँ के भन्नुभयो, सबैको नजरकोमा फेभर दिनुभयो। त्यस पश्चात युसुफले सबै आफ्नो दाजुभाइ बुवालाई लगेर मिश्र देशमा राखे। अनि तपाईँहरूलाई थाहा छ नि होइन, मिश्र देशमा कुन ठाउँमा राखे? गोसेन भन्ने ठाउँ इलाका। किनकि इजरायलीहरू चाहिँ गोठालोहरू थियो अनि मिश्रीहरूले चाहिँ गोठालोहरूलाई चाहिँ घृणा गर्थ्यो, घिनाउँथ्यो उनीहरू, उनीहरूको छेउमा जान्थेन। यसले गर्दा गोसेन भन्ने अलग्गै एउटा गाउँमा चाहिँ इजरायलीहरूलाई राख्यो, उनीहरू रसोबासो गर्नु थाल्यो। अनि युसुफ आफै शासक, दोस्रो शासक भएकोले गर्दाखेरि धेरै उनीहरूले फेसिलिटिजहरू पायो, रहँदा बस्दा के गरे। समय आयो, युसुफ पनि मरे, दाजुभाइहरू सबै मरे, त्यो देशको त्यो फारो पनि मरे। अनि त्यस पश्चात चाहिँ यो सुरु भएको। रहँदै बस्दा धेरै दिन बितिसकेपछि अर्को शासक आयो मिश्र देशमा। अनि अर्को शासक आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ के गर्नु थाले, अत्याचार गर्नु थाले। त्यो हो यो चाहिँ, यो घटना चाहिँ उनीहरूले अत्याचार गर्नु थाले। तपाईँले बाइबलमा गएर यी सबै पढ्नुहोस्, बृहत रूपमा तपाईँले बुझ्नुहुनेछ। अत्याचार गर्नु थाले, उनीहरूलाई सही ज्याला पनि दिन्थेन, कुटाइ पिटाइ, उनीहरू दासत्वमा परे इजरायलीहरू। अनि त्यो दासत्वमा पर्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ परमेश्वरपट्टि आफ्नो मुहार फर्काए।
अनि परमेश्वरलाई के गरे? गुहार गरे, परमेश्वरलाई प्रार्थना गरे। अनि यो ठाउँमा आउँदाखेरि चाहिँ त्यो घटना हो, परमेश्वरले उनीहरूको सुस्केरा सुन्नुभयो। आमेन। अनि त्यहाँबाट चाहिँ यो पद सुरु भएको हो। सुन्नुहोस् है, अब जतिले अघि पढ्नु भएन सुन्नुहोस् राम्रोसँग। धेरै दिन बितेपछि मिश्रका राजा मरे, जसले फेभर गरेको थियो। इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इजाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीमाथि नजर राख्नुभयो र उहाँले तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। परमेश्वरले नि हाम्रो अवस्थामा हेर्नुहुन्छ, उहाँ पनि हामीसँगै चिन्तित बन्नुहुन्छ, उहाँले हामीलाई सम्झना गर्नुहुन्छ। यो ठाउँमा चाहिँ परमेश्वरले जब इजरायलीहरूको चित्कार सुन्नुभयो, इजरायलीको अवस्था देख्नुभयो, उहाँले कसलाई सम्झिनु भयो अरे? अब्राहम, इजाक अनि याकुबसित गर्नुभएको आफ्नो करार सम्झना गर्नुभयो। उहाँले ती इजरायलीहरूलाई करार गरेको थिएन है, उहाँहरूले चाहिँ अब्राहम, इजाक र याकुबसँग गरेको करार चाहिँ त्यति बेला सम्झिनु भयो जब कि ती इजरायलीहरूले के गरेको छ? परमेश्वरलाई पुकारा गरेको छ। परमेश्वरले चाहिँ सम्झना राख्नुहुन्छ, किनकि उहाँ तपाईँ र मसँग करारमा बाँध्नु भएको छ। आमेन। तपाईँ र मलाई चाहिँ उहाँले आफ्नो करारद्वारा, आफ्नो प्रतिज्ञाद्वारा बाँध्नु भएको छ। यसले गर्दा उहाँले तपाईँ र मेरो सम्झना निश्चय नै राख्नुहुन्छ। कहिले पनि हामी यो नसोचौँ कि परमेश्वरले हाम्रो बेवास्ता गर्छ होला, परमेश्वरले मेरो प्रार्थना सुन्नु पनि हुन्छ के भनेर कहिले पनि प्रश्न नगरौँ, किनकि तपाईँ र म चाहिँ उहाँसँग करारमा बाँधिएका छौँ। उहाँले आफ्नो करार कहिले बिर्सिनुहुन्न है। हाम्रो अनुहार देखेर हामीलाई सम्झना गरेको होइन, तर उहाँले हामीसँग बाँध्नु भएको करारको कारणले गर्दा हामीलाई सम्झना गर्नुहुन्छ, हाम्रो सम्झना राख्नुहुन्छ। यो ठाउँमा पनि इजरायलीहरू जब दासत्वमा परे उनीहरूले चित्कार गरे, परमेश्वरले उनीहरूको चित्कार सुन्नुभयो। तर किन सुन्नुभयो? किनकि परमेश्वरले अब्राहम, इजाक अनि याकुबसँग गर्नुभएको करारले गर्दाखेरि हो। उहाँले उनीहरूसँग करार गरेको थियो अनि उहाँले आफ्नो करार कहिले पनि बिर्सिनुहुन्न। म तपाईँलाई आज उत्साहित गर्छु दिदी बहिनी हो, तपाईँलाई परमेश्वरले आफ्नो करारमा जोड्नु भएको छ। आमेन। तपाईँ चाहिँ उहाँको करारमा बाँधिनु भएको छ। तपाईँलाई उहाँले बिर्सनै सक्नुहुन्न। छेउकोलाई फर्केर भनिदिनुहोस्, उहाँले मलाई बिर्सिनै सक्नुहुन्न। भजन सङ्ग्रह 105:8 के भन्छ भने, उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, त्यो वचन जो उहाँले हजारौँ पुस्तालाई दिनुभएको थियो। उहाँले हजारौँ पुस्तालाई करारमा बाँध्नु भएको थियो, ताकि आज तपाईँ र म पनि त्यही करारको सहभागी हौँ। आमेन। हामी करारमा जिउँछौँ भने निश्चय नै उहाँले हामीलाई सम्झना गर्नुहुन्छ। येशू ख्रीष्टमा विश्वास गर्दा हाम्रो नयाँ जन्म भयो, हामी उहाँको करारमा हामी बाँधियौँ। आज परमेश्वरले तपाईँ र मलाई सम्झना नगरी बस्नै सक्नुहुन्न। यति बेला पनि तपाईँलाई सम्झना गर्दै हुनुहुन्छ, यति बेला पनि तपाईँलाई हेर्दै हुनुहुन्छ। आमेन। म आज दमकमा जति पनि यो चर्चहरू, यहाँ कति चर्च मिक्सअप भएको छ हजुर? कतिवटा चर्चको कम्बाइन छ यहाँ? 43, 33, ओके, 33, लमसम 33, 33 चर्चको दिदी बहिनीहरूलाई म के उत्साहित गर्न चाहन्छु भने, परमेश्वरले तपाईँको सम्झना राख्नुहुन्छ, किनकि तपाईँ चाहिँ करारमा उभ्नु भएको छ। आमेन। उत्पत्ति 8:1 के भन्छ भने, तर परमेश्वरले नोहा र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो अनि उहाँले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी घट्न लाग्यो। अब सम्झनाको कुरा गर्दै गर्दा तपाईँले यो ठाउँमा पनि के देख्नुहुन्छ, परमेश्वरले नोहालाई पनि सम्झना गर्नुभयो, किनकि 40 दिन 40 रात चाहिँ नोहाको जहाज बन्द गर्नुभएको थियो परमेश्वरले।
अनि त्यो जहाजभित्र चाहिँ नोहा र नोहाको परिवार थियो। 40 दिन 40 रात पानी परेको परेकै परेको परेकै। अचानक के भयो, परमेश्वर आफै मैले त नोहा र नोहाको परिवारलाई जहाजमा पो चढाएको छु त। तपाईँले बाइबलमा पढ्नुहोस् कि परमेश्वरले ढोका बन्द गरिदिनु भएको छ। मैले ढोका बन्द गरेको छु, अपै नोहाको परिवार त जिउँदो छ, पृथ्वीको सबै मानिसहरू मरेर गयो तर नोहाको परिवार जिउँदो छ। उहाँले सम्झना गर्नुभयो अनि उहाँले के गर्नुभयो, बतास चलाइदिनु भयो। अनि जसै बतास आए पानीहरू के भयो, सबै हटेर गए। अनि नोहाहरूले चाहिँ के गर्नुभयो, परमेश्वरले फेरि पनि भूमिमा झर्ने मौका दिनुभयो, फेरि भूमिमा टेक्ने मौका दिनुभयो। परमेश्वरले सम्झना गर्नुहुन्छ है, परमेश्वरले बिर्सिनु हुनुहुन्न। हाम्रो जीवनमा पनि धेरैचोटि कतिवटा घटनाहरू घट्छ जसले गर्दा हामी के सोच्छौँ, परमेश्वरले मलाई बिर्सिनु भयो। आज तपाईँहरूले कतिजनाले मुखले त भन्नुभएको छ नि, तर मनमा सोच्नु भएको छ परमेश्वरले मलाई बिर्सिनु भयो, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न। तर आज खुसीको कुरा तपाईँलाई झकझकाउन चाहन्छु कि परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। आमेन। उहाँले बिर्सिनै सक्नुहुन्न, किनकि उहाँले आफ्नो पुत्र येशूको रगतले तपाईँ र मसँग चाहिँ करार गर्नुभएको छ। अरू कुनै दिन यो करारको शक्तिको हामी चर्चा गर्छौँ। यो करार साह्रै शक्तिशाली छ। तपाईँसँग जब उहाँले एकचोटि करार गर्नुभयो नि, तपाईँ चाहिँ उहाँको सम्झनामा छापिनु भएको छ। तपाईँलाई उहाँले कहिले पनि बिर्सिनै सक्नुहुन्न। परमेश्वरले पुरानो नियममा अब्राहमसँग यो करार गर्नुभएको थियो। अनि तपाईँले उत्पत्ति 19:29 सुन्नुहोस् है। उत्पत्ति 19:29 के लेखेको छ, यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। सुन्नुहोस्, अब लोतलाई परमेश्वरले किन बचाउनु भयो? किनकि उहाँले कसलाई सम्झना गर्नुभयो? अब्राहमलाई सम्झना गर्नुभयो। अनि अब्राहमलाई किन सम्झना गर्नुभयो थाहा छ? अब्राहमसँग चाहिँ परमेश्वरले करार गर्नुभएको थियो। आमेन। यसले गर्दा अब्राहमलाई सम्झना गरेको कारणले गर्दा परमेश्वरले लोतलाई बचाउनु भयो। आज तपाईँसँग परमेश्वरले करार गर्नुभएको कारणले गर्दा तपाईँको आफन्तहरू, तपाईँको परिवारहरूलाई परमेश्वरले सम्झनामा राख्नुहुन्छ, परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले जोगाउनुहुन्छ, किनकि तपाईँसँग चाहिँ परमेश्वरले करार गर्नुभएको छ। यसले गर्दा हामीले प्रार्थना गर्नु जरुरी छ है। मजाको लाग्छ मलाई यो ठाउँमा परमेश्वरले अब्राहमलाई सम्झिनुभयो अनि लुतलाई बचाउनु भयो, जबकि लुतले चाहिँ परमेश्वरलाई वास्तै गरेको थिएन। तर परमेश्वरले किन चाहिँ लुतलाई बचाउनु भयो? किनकि उहाँले अब्राहमलाई बिर्सिनु भएको थिएन, अब्राहमसँग गरेको करार उहाँले बिर्सिनु भएको थिएन। आमेन। परमेश्वरले जब पनि तपाईँलाई सम्झना गर्नुहुन्छ नि, त्यसको पछाडि के छ भन्नुहोस् त? परमेश्वरले तपाईँको जीवनमा नयाँ ऋतुलाई ल्याउन लाग्नु भएको छ। आमेन। परमेश्वरले तपाईँको लागि सम्झना जब गर्नुहुन्छ त्यति बेला चाहिँ परमेश्वरले स्वर्गबाट चाहिँ नयाँ अपोइन्टमेन्ट भन्छ नि, स्वर्गबाट चाहिँ नयाँ तपाईँको जीवनमा ल्याउन लागेको नयाँ कुराहरू ल्याउँदै हुनुहुन्छ। यसले गर्दा परमेश्वरले सम्झना गर्नुहुन्छ। परमेश्वरले बिर्सनुहुन्न है। परमेश्वरले तपाईँको जीवनमा जब पनि तपाईँको जीवनमा नयाँ कुरा, नयाँ सिजन ल्याउनुहुन्छ नि, त्यति बेला तपाईँलाई परमेश्वरले सम्झना गर्नुहुन्छ, तपाईँलाई बिर्सिनु भएको हुँदैन। अब तपाईँलाई म एक दुईवटा कुरा भन्छु, त्यस पश्चात म अन्त गर्छु। सुन्नुहोस् है, जब पनि परमेश्वरले तपाईँलाई सम्झना गर्नुहुन्छ नि, कतिवटा कुराहरू उहाँले गर्न लाग्नु हुँदै गरेको हुन्छ। यसले गर्दा परमेश्वरले तपाईँलाई सम्झना गर्नुहुन्छ। नम्बर 1 चाहिँ के छ भने, परमेश्वरले तपाईँको जीवनमा सहायता र हस्तक्षेप जब गर्न लाग्नुहुन्छ नि, त्यति बेला तपाईँको लागि सम्झना गर्नुहुन्छ। बुझ्नुभयो? परमेश्वरले तपाईँलाई जब सम्झना गर्नुहुन्छ त्यसको पछाडि चाहिँ के छ? निश्चय नै परमेश्वरले तपाईँको जीवनलाई हस्तक्षेप गर्न लाग्नु भएको छ।
या चाहिँ तपाईँलाई सहायता जुटाउनु हुँदैछ। प्रस्थान 3:7-8 हेरौँ ल। प्रस्थान 3:7-8 हामी एकसाथ पढ्नेछौँ। पढौँ एकसाथ, 1 2 3। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूको देशमा ल्याउनलाई म ओर्लिएको छु। जब पनि परमेश्वरले सम्झना गर्नुहुन्छ तपाईँको, त्यति बेला तपाईँको जीवनमा के घटना घट्छ भने एउटा नम्बर 1 चाहिँ के, उहाँले हस्तक्षेप गर्नुहुन्छ। यो ठाउँमा चाहिँ नि फेरि पनि म के भन्छु भने मिश्रमा जब पनि इजरायलीहरूलाई को दुःख उनीहरूले परमेश्वरले देख्नुभयो अनि उनीहरूले परमेश्वरलाई जब पुकारा गरे, परमेश्वरले के गर्नुभयो? हस्तक्षेप गर्नुभयो। परमेश्वरले मजाको के भनेको छ भने यहाँ हेर्नुहोस् ल, यसैले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूको देशमा ल्याउनलाई म ओर्ली आएको छु। वाह, कति मजाको। परमेश्वरले नि तपाईँलाई चाहिँ नि तपाईँको परिस्थितिमा चाहिँ हस्तक्षेप गर्नुको लागि उहाँ ओर्ली आउनुहुन्छ। आमेन। जब पनि परमेश्वरले तपाईँलाई सम्झना गर्नुहुन्छ नि, तपाईँको जीवनमा नम्बर 1 चाहिँ के घटना घट्छ? तपाईँको परिस्थितिमा उहाँ पस्नुहुन्छ, तपाईँको परिस्थितिलाई उहाँले हस्तक्षेप गर्नुहुन्छ। किनकि परमेश्वरले तपाईँको सङ्घर्ष देख्नु भएको छ, तपाईँको लडाइँ देख्नु भएको छ, तपाईँको प्रार्थना उहाँले सुन्नु भएको छ। अनि उहाँ चाहिँ तपाईँको पक्षमा भएर उहाँ लडाइँ गर्नका लागि आउनुहुन्छ। मजाको कुरा छ। दिदी बहिनी हो, तपाईँलाई म के भन्न चाहन्छु भने परमेश्वरले तपाईँको सम्झना निश्चय नै गर्नुभएको छ। अनि परमेश्वरले सम्झना गरेको कारणले गर्दा उहाँले तपाईँको परिस्थितिमा हस्तक्षेप गर्नुहुन्छ। निराश नहुनुहोस्, हताश नहुनुहोस्, किनकि परमेश्वरले तपाईँको परिस्थितिमा चाहिँ उहाँले निश्चय नै हस्तक्षेप गर्नुहुन्छ। तपाईँहरूको कतिजनाको आज पारिवारिक प्रब्लम समस्याहरू होला, कतिजनाको रुपियाँ पैसाको समस्या होला, कतिजनाको नानीहरूको समस्या होला, थुप्रो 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 परिस्थिति निश्चय नै छ जहाँ तपाईँले पुकारा गर्नुभयो, जहाँ तपाईँले प्रार्थना गर्नुभयो अनि परमेश्वरले तपाईँको सम्झना गर्नुभयो। उहाँ तपाईँको परिस्थितिमा हस्तक्षेप गर्नुहुन्छ, उहाँ ओर्ली आउनुहुन्छ अनि परमेश्वरले तपाईँको परिस्थितिमा चाहिँ आफै पसेर चाहिँ तपाईँलाई उकास्नुहुन्छ। आमेन। यो चाहिँ तपाईँलाई सान्त्वनाका लागि भनेको होइन है, यो चाहिँ परमेश्वर तपाईँ र मलाई गरेको करार हो। परमेश्वर तपाईँ र मसँग गरेको प्रतिज्ञा हो, म तँलाई छोड्ने छुइनँ। उहाँले यति साह्रो प्रतिज्ञा कन्फिडेन्टली गर्नुभएको छ है, आँटको साथ गर्नुभएको छ। एउटा आमाले पनि छोड्नु सक्छ होला दुध खुवाउने, होइन र? यी दिनमा हामी थुप्रो घटनाहरू देख्छौँ, तर म तँलाई छोड्दिनँ। यसले गर्दा परमेश्वरले तपाईँको सुस्केरा सुन्नुहुन्छ, तपाईँको परिस्थितिमा पस्नुहुन्छ अनि उहाँले तपाईँको परिस्थितिलाई आफ्नो हातमा लिनुहुन्छ। हाम्रो जीवनमा पनि हामी धेरैचोटि तपाईँले यो ठाउँमा उभिएर बोल्दै गर्दा सोच्नुहुन्छ ल उहाँहरूको त कुनै परिस्थिति छैन। छ हाम्रो पनि, छ हाम्रो पनि ठुलो ठुलो दानवहरू जसलाई हामीले दिनहुँ लडाइँ गर्नुपर्छ। तरै पनि हामीले एउटा सान्त्वना चाहिँ के छ भने परमेश्वर चाहिँ हाम्रो बिचमा हाम्रो लडाइँ लड्नुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। आमेन। यदि उहाँ चाहिँ नि हामीसँग नहुनु भएको भए सायद हामी सेवकाई नै छोड्थ्यौँ होला, तर परमेश्वर हामीसँग हुनुहुन्छ, यसको प्रमाण चाहिँ हामी सेवकाई गरिरहेको छौँ। आमेन। यसले गर्दा परमेश्वरले जब तपाईँको सम्झना गर्नुहुन्छ नि, तपाईँको परिस्थितिमा हस्तक्षेप गर्नुहुन्छ। छेउकोलाई भनिदिनुहोस् न, तपाईँको परिस्थितिमा परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। अब सुन्नुहोस्, रुथको पुस्तक 1 देखि 6 सम्म हामी पढौँ ल। रुथको पुस्तक 1 देखि 6। परमेश्वरले जब तपाईँको सम्झना गर्नुहुन्छ नि, दोस्रोमा के हुन्छ? तपाईँको लागि बन्दोबस्त जुटाउनुहुन्छ। आमेन। तपाईँको लागि पुनर्स्थापना जुटाउनुहुन्छ उहाँले। रुथको पुस्तक 1:6 हामी एकसाथ पढ्नेछौँ। 1 2 3। परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। मजाको कथा छ क्या यो ठाउँमा। रुथ भन्ने हामीले, सरी, नाओमी भन्ने हामीले यो कथा सुनेका छौँ होइन र? दुईजना छोरा लिएर ऊ मोआब देशमा गए अनि त्यहाँ रहँदा बस्दा उसको हस्बेन्ड पनि मर्यो, दुईजना छोराहरू पनि मरे, लास्टमा दुई बुहारी र नाओमी मात्रै बसे। अनि त्यो समय, त्यो परिस्थिति नाओमीको लागि साह्रै असहनीय थियो। अनि धेरैचोटि नाओमीले के सोच्थे होला मन मनमा, मलाई बिर्से, किनकि मैले आफ्नो देश कनान, यरुसलेम, बेथलेम छोडेर म एउटा परदेशमा आएको छु, मलाई कसले सम्झना गर्छ होला, मेरो कसले वास्ता गर्छ होला। नाओमीको जीवन यति साह्रो असहनीय, दयनीय भएको थियो। उसले सेयर पनि गर्नु सक्थेन, किनकि रुथ र उसको अर्को बुहारी ओर्पा, रुथ र उसको अर्को बुहारी ओर्पा चाहिँ उनीहरूको वंशको थिएन, उनीहरूको जातिको थिएन। यसले गर्दा उसको अवस्था कस्तो थिएन होला, उसले सेयर पनि गर्नु सक्थेन, किनकि उसको हस्बेन्डै थिएन। छोराहरू भए त एउटा कुरा, छोरा पनि थिएन। उसको अवस्था चाहिँ नि घुट घुट भन्छ नि, थाहा छ? यहाँ नेपालीमा भन्छ कि भन्दैन है, घुटन भन्छ नि, भित्र घुट घुट, न उसले पोखाउनु सक्थ्यो न उसले राख्नु सक्थ्यो, भित्र तितो भरिएको थियो। त्यो अवस्था थियो नाओमीको। तर यस्तो खालको समय आयो, परमेश्वरले चाहिँ बिर्सिनुहुन्न है। परमेश्वरले चाहिँ सधैँ सम्झना गर्नुहुन्छ। यस्तो अवस्था आयो, यो पदमा हेर्दाखेरि के भन्छ, परमेश्वरले आफ्नो मानिसहरूको हेरचाह गरेर आफ्नो मान्छेलाई भोजन दिनु हुँदैछ भन्ने कुरा चाहिँ मोआब देशमा हुँदा नै नाओमीले सुन्यो। अनि नाओमीले के गरेको छ, आफ्नो दुई बुहारीहरूलाई लिएर फेरि घर फर्कने, आफ्नो देशमा जाने प्रबन्ध उसले गरेको छ। हेर्नुहोस् है, परमेश्वरले नि नाओमीलाई त्यो ठाउँबाट उकास्नको लागि प्रबन्ध तयार गर्नुभयो। परमेश्वरले नाओमीलाई त्यो ठाउँबाट निकाल्नका लागि यो बेथलेम ठाउँमा चाहिँ प्रशस्तता अनाज उब्जाउनु भयो, जसले गर्दा पछि नाओमीले सुन्यो। अनि नाओमी फर्केर जब बेथलेममा आयो, तपाईँलाई थाहा छ रुथद्वारा चाहिँ दाउदको वंश जन्मेको छ। आमेन। दाउदको वंशबाट चाहिँ रुथको बोअससँग बिहा भएकोले गर्दा उनीहरूको वंशबाट पछि येशू ख्रीष्ट जन्मेको छ। परमेश्वरको योजना कति लामो थियो। अनि परमेश्वरले त्यो योजना पुरा गर्नका लागि नाओमीलाई सम्झना राख्नुभयो, नाओमीलाई सम्झना गर्नुभयो, जसले गर्दा नाओमीले के गरेको छ, फेरि दोस्रोचोटि मौका पाएको छ। मौका भन्नुहोस् न, नाओमीले मौका पाएको छ। नाओमीको लागि परमेश्वरले त्यो ठाउँमा के भन्नु, भोजन जुटाउनु भएको छ, जसको कारणले गर्दा नाओमी आउनु बाध्य भए। अनि जसै नाओमी त्यो आफ्नो देशमा फर्केर आए, परमेश्वरको योजना त्यो ठाउँबाट सुरु भयो। यसले गर्दा परमेश्वरले नि जब तपाईँको सम्झना गर्नुहुन्छ, तपाईँको बन्दोबस्त जुटाउनुहुन्छ, तपाईँलाई पुनर्स्थापना दिनुहुन्छ। तपाईँ धेरैजनाले मनमा सोच्दै होला, मैले गल्ती गरेँ, परमेश्वरले कसरी चाहिँ मेरो अब पुनर्स्थापना गर्नुहुन्छ, मलाई त परमेश्वरले बिर्स्यो होला। तर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँको सम्झना राख्नुहुन्छ, परमेश्वरले तपाईँलाई पुनर्स्थापना निश्चय नै गर्नुहुन्छ, किनकि उहाँ चाहिँ दोस्रो चोटि मौका दिने परमेश्वर हुनुहुन्छ है। उहाँ मान्छे हुनुहुन्न। परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। छेउकोलाई भनिदिनुहोस् न, परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। अर्कोपट्टि पनि फर्केर भनिदिनुहोस् न, परमेश्वरले जब तपाईँलाई बन्दोबस्त जुटाउनुहुन्छ नि, उहाँ पुनर्स्थापनाको लागि उहाँले ठाउँ पनि जुटाउनुहुन्छ। यसले गर्दा हरेस नखाउँ। छेउकोलाई भनिदिनुहोस्, हरेस नखानुहोस्।
परमेश्वरले तपाईँलाई सम्झनु भएको छ भन्नुहोस् न। कस्तो मजाको है, परमेश्वरको सम्झनामा तपाईँ र म आउनु चाहिँ नि कस्तो मजाको। हामी सम्झनाै गर्नु सक्दैनौँ, कल्पनाै गर्नु सक्दैनौँ। अनि तेस्रो चाहिँ के छ भने उत्पत्ति 18:10 हेरौँ न। उत्पत्ति 18:10 एकसाथ पढ्नेछु। म थुप्रो बाइबलको खण्ड ल्याएको छु। हुन त म बेसी बाइबलहरू चलाउँदिनँ खण्डहरू, किनकि मान्छे पढ्नमा ज्यादा व्यस्त हुन्छ, यसले गर्दाखेरि म तर आज मैले ल्याएको छु उत्पत्ति 18:10, हामी एकसाथ पढ्नेछौँ ल। 1 2 3। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै त कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुन्छे। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्लोतिरबाट सुनिरहेके थिइन्। सुन्नुहोस् है, अब परमेश्वरले जब सम्झना गर्नुहुन्छ तब के हुन्छ भन्दा चाहिँ तेस्रो चाहिँ तपाईँको जीवनमा उहाँले गर्नुभएको अगमबानी पुरा हुन्छ। तपाईँको जीवनमा उहाँले गर्नुभएको प्रतिज्ञाहरू पुरा हुने समय हो है त्यो चाहिँ। यसले गर्दा जब पनि परमेश्वर तपाईँपट्टि फर्कनुहुन्छ त्यसले चाहिँ के बुझाउँछ भने अब तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा हुने समय भयो। आमेन। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको अगमबानीहरू, तपाईँहरूको जीवनमा कतिजनाको जीवनमा अगमबानी भएको छ, भएको छ कि छैन भन्नुहोस् त? कतिजनाको जीवनमा यो पुरा भएको छ, कतिजनाको जीवनमा पुरा भएकै छैन। तपाईँले यो कहिले पुरा हुन्छ होला, हुँदैन नसम्झिनुहोस्। बाइबलमा हेऱ्यो भने सारालाई पनि के गरेको थियो, परमेश्वरले एउटा छोरा दिन्छु भनेको थियो अब्राहमलाई। 75 वर्षमा चाहिँ छोरा दिन्छु भनेको, तर 25 वर्ष बादमा चाहिँ पुरा भएको छ, तर पुरा भएको छ। आमेन। परमेश्वरले 25 वर्ष बादमा पनि बिर्सिनु भएको छैन है। यसले गर्दा तपाईँ र मेरो लागि त 25 वर्ष भएको छैन होला सायद, हो कि न भन्नुहोस् त? हामीले अगमबानी पाएको, हामीले परमेश्वरबाट प्रतिज्ञा पाएको, तर अब्राहमलाई परमेश्वरले छोरा दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो। साराले पनि सुन्यो अनि त्यो प्रतिज्ञा पुरा चाहिँ सारा 90 वर्ष हुँदाखेरि भयो, अब्राहम 100 वर्ष हुँदाखेरि भयो, तर पनि परमेश्वरले बिर्सिनु भएको छैन। छेउकोलाई भनिदिनुहोस् न, नसुर्ताउनुहोस्, तपाईँलाई बिर्सिनु भएको छैन। अर्कोपट्टि फर्केर पनि भनिदिनु, तपाईँलाई बिर्सिनु भएको छैन है। यसै गर्दा तपाईँको लागि खुसीको खबर, तपाईँले जुन अगमबानी पाउनु भएको त्यसलाई च्याप्पै समाउनुहोस्, किनकि परमेश्वर तपाईँपट्टि फर्कँदै हुनुहुन्छ। आमेन। तपाईँको समय हो यो, त्यसलाई समाऊ, हरेस नखाऊ। अब्राहमले 25 वर्ष चाहिँ कसरी चाहिँ बाटो हेऱ्यो होला, कति चाहिँ ताडना सह्यो होला, तर अब्राहमले बाइबलले के भनेको छ, उहाँले कहिले पनि हरेस खाएन, उहाँले बाटो हेरी नै रह्यो। अब यो समय चाहिँ दमकको दिदीबहिनीहरूको समय हो। आमेन। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको प्रतिज्ञा, तपाईँकोलाई दिनुभएको अगमबानीको पूर्णताको यो समय हो। यसलाई समाऊ, यसलाई त्यत्तिकै तुहुनु नदिउँ, यसमा उभौँ, विश्वास गरौँ। हरेक दिन ऐनामा हेरेर भन्नुहोस्, परमेश्वर तपाईँले मलाई गर्नुभएको प्रतिज्ञाको समय हो, अब तपाईँले मलाई सम्झनु भएको छ। आमेन। हाम्रो जीवनमा पनि थुप्रो थुप्रो घटनाहरू घट्यो, कति वर्ष लाग्यो त्यो पुरा हुनका लागि। धेरैचोटि हरेस खाला खाला जस्तो पनि हुन्छ। अनि कतिवटा प्रतिज्ञा त मैले किताबमा लेखेर राखेको थिएँ, डायरीमा लेखेर राखेको थिएँ, अहिले त मैले लेख्नु छोडेँ। तर कतिवटा पहिला एक दिन त मेरो घरमा त्यो सबै किताबहरू मिलाउँदै गर्दा, किनकि तपाईँलाई थाहा छ नि होइन, पहिलाको समयमा यस्तो ट्याबहरू पनि हुन्थेन, मोबाइल थिएन, डायरी लेख्थ्यौँ, हो कि होइन? अनि डायरीको थाक चाहिँ उसको पनि यति थाक, मेरो पनि यति थाक, थाक थाक थियो। अनि मैले एक दिन त्यो डायरी, एउटा मेरो डायरी भेटेँ, अनि जब मैले पल्टाएँ त्यहाँ मैले लेखेको रहेछु कतिवटा परमेश्वरले मेरो जीवनमा गर्नुभएको प्रतिज्ञा। अनि म छक्कै परेँ, त्यो त कहिले पुरा भएछ मलाई थाहै भएन। आमेन। अनि त्यो दिन मेरो हृदय कृतज्ञताले भरियो, जुन दिन चाहिँ मैले त्यो डायरी भेटेँ।
अनि त्यो डायरीमा खोलेर हेरेको त परमेश्वरले मेरो जीवनमा जे जे प्रतिज्ञा गर्नुभएको थियो त्यो निश्चय नै पुरा गर्नुभएको रहेछ, मैले बिर्सेको रहेछु। यसै गर्दा म तपाईँलाई के भन्छु भने परमेश्वरले तपाईँको सम्झना गर्नुहुन्छ। तपाईँलाई दिनुभएको प्रतिज्ञालाई समात्नुहोस्, त्यसमा उभ्नुहोस्, त्यसलाई भन्न नछोड्नुहोस्, त्यसमा उभि नै रहनुहोस्। यो ठाउँमा पनि तपाईँले देख्नुभयो भने आउँदो साल म त कहाँ निश्चय नै फर्केर आउँछु। कस्तो मजाको है, परमेश्वर फर्केर पनि आउनुहुन्छ हाम्रो जीवनमा। उहाँले बिर्सिनुहुन्न हामीलाई, उहाँले हाम्रो सम्झना राख्नुहुन्छ। फर्केर आउँछु अनि हेर तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुन्छ। यसै गर्दा तपाईँहरूको जीवनमा परमेश्वरको प्रतिज्ञा जन्मिने समय हो। आमेन। मेरो समय हो भन्नुहोस् त, तपाईँको समय हो, मेरो समय हो। अब दोस्रो चाहिँ तपाईँले एस्तरको किताबमा हेर्नुहोस् ल, एस्तरको किताबमा जानुहोस् त। तपाईँलाई मैले जम्मा चारवटा भनिसकेँ। परमेश्वरले जब सम्झना गर्नुहुन्छ तब के के चाहिँ तपाईँको जीवनमा देखा पर्छ भन्ने कुरा। एउटा चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ तपाईँको परिस्थितिमा। अर्को चाहिँ उहाँले अचम्मको प्रोभिजन, बन्दोबस्त तपाईँको जीवनमा पुनर्स्थापना ल्याउनुहुन्छ। अर्को चाहिँ तपाईँको जीवनमा प्रतिज्ञाहरू, अगमबानीहरू पुरा हुन थाल्छ। अब चौथो हेर्नुहोस् है, निकाल्नुभयो एस्तर 6:1-2, हामी एकसाथ पढ्नेछौँ ल। 1 2 3। त्यस रात राजालाई निन्द्रा लागेन। उनले आफ्नो राजकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनायो। त्यसमा दुईजना ढोके बिगथाना र तेरेसले राजा अहसुरसलाई मार्ने षड्यन्त्र गरेका र मोर्दकैले त्यो जाहेर गरिदिएको विषयमा लेखिएको थियो। सुन्नुहोस् है, जब पनि परमेश्वरले तपाईँको सम्झना गर्नुहुन्छ, तपाईँको जीवनमा तपाईँले पाउनुपर्ने हक खोलिन्छ। परमेश्वरले तपाईँको न्याय गर्नुहुन्छ। आमेन। न्याय भनेको चाहिँ धेरैचोटि हामी बेसी नेगेटिभ न्याय सुनेर होला डर डर लाग्छ होला, तर परमेश्वरले तपाईँको हकलाई फर्काउनुहुन्छ। तपाईँले पाउनुपर्ने अधिकारलाई परमेश्वरले फर्काउनुहुन्छ। यो ठाउँमा पनि के घटना गरेको छ भने एक दिन राजालाई निन्द्रा लागेन, छटपट छटपट। अनि त्यति बेला राजाले के गरेको छ भने त्यो समयमा चाहिँ नि राजाहरूको जीवनमा भएको घटनाहरू चाहिँ किताब लेखेर राख्थे। एउटा लेखक हुन्थे जसले लेख्दै राख्थे। अनि एक दिन राजालाई निन्द्रा लागेन अनि राजाले के भन्यो भने जा त लिएर आइज त, मेरो शासनमा अहिलेसम्म के के भएको रहेछ लिएर आइज, म सुन्छु, पढेर सुना भनेछ। अनि जसै लिएर आयो, राजालाई निन्द्रा नलागेको बेलामा जब पढेर सुनाउँदै थिए त्यो ठाउँमा त टक्कै एक ठाउँमा आएर चाहिँ राजा अड्किए। त्यो एक ठाउँमा चाहिँ के थियो भने राजालाई मार्नुको लागि दुईजना गार्डले चाहिँ षड्यन्त्र गरेको रहेछ अहसुरस राजालाई मार्नुको लागि। तर मोर्दकै भन्ने मान्छेले चाहिँ सुनेछ उनीहरूको षड्यन्त्र अनि राजालाई सुटुक्कै भनेको रहेछ, राजा तपाईँ चाहिँ त्यो ठाउँबाट नजानुहोस् है, त त्यो गार्डहरूले तपाईँलाई मार्नुको लागि चाहिँ षड्यन्त्र गरेको छ। अनि साँच्चै नै जब खोजी तलास भयो, उनीहरूले गरेको षड्यन्त्र भेटाए अनि राजाले उनीहरूलाई सजाय दिए। तर मोर्दकैलाई चाहिँ केही पनि गरेको छैन रहेछ, उसलाई इनाम पनि दिएको छैन रहेछ, उसको बारेमा चर्चै गरेको छैन रहेछ। अनि त्यो कुरा त्यतिकै बित्यो। अनि धेरै वर्ष बादमा गएर चाहिँ एक दिन यो ठाउँमा आउँदा चाहिँ त्यो कथा सुरु छ। एक दिन राजालाई निन्द्रा लागेन अनि उसले किताब पढ्दा चाहिँ उसले चाल पायो। कति मजाको परमेश्वर हुनुहुन्छ है। तपाईँको भाग पाउनु पर्ने भाग जसले पनि दिएको छैन नि, छेउकोलाई भनिदिनु नसुर्ताउनुहोस्, त्यो मान्छेको निन्द्रा जान्छ है छिटो भन्नुहोस् न। परमेश्वरले नि तपाईँको हकलाई नि खानु दिनुहुन्न। आमेन। तपाईँले पाउनुपर्ने इज्जत, तपाईँले पाउनुपर्ने सम्मान चाहिँ नि परमेश्वरले अधुरो राख्नुहुन्न। कसैलाई राति उठाएर भने सम्झना गराउनुहुन्छ, किनकि परमेश्वर आफै नै सम्झना गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। यसले गर्दा नगनगनाऊ, हरेस नखाऊ, मैले यत्रो गर्छु खोइ त देखेको, म यत्रो खट्छु, खोइ त मेरो मालिकले देखेको, मैले यस्तो यस्तो गरेँ, खोइ त मेरो अगुवाले देखेको। नगनगनाऊ, तपाईँको इनाम चाहिँ नि मान्छेबाट होइन, परमेश्वरबाट आउँछ। तपाईँले मान्छेको सेवा गर्छ, मान्छेलाई सहायता गर्छ, त्यही मान्छेले नदिए तापनि तपाईँको हक चाहिँ परमेश्वरले कतै न कतैबाट जुटाउनुहुन्छ। आमेन। यसले गर्दा यो मान्छेलाई गरे, यही मान्छेले दिनुपर्छ, अनि त्यो मान्छेले नदिँदा कुडकुडाको कुडकुडाको कुडकुडाकै, अनि त्यो मान्छेले बिर्सिनु पनि सक्छ, ऊ त आनन्दै छ, म आफै तितो हुँदै बस्दै। छेउकोलाई भन्दैन, तितो हुँदै नबस्नुहोस्। हुन्छ नि त्यस्तो घटना हो किन भन्नुहोस् त? कतिजना तपाईँको पैसा लगिदिएको हुन्छ, दिँदैन, उसले बिर्स्यो, अनि बाटो क्रस हुँदै पछि तपाईँलाई चाहिँ सम्झना हुन्छ, उसलाई चाहिँ हुँदैन। ऊ आनन्दै जय मसीह ठिकै हुनुहुन्छ, भित्र चाहिँ मेरो कहिले देला, हो कि होइन भन्नुहोस् त? अब कतिजनाले नभएर दिँदैन, कतिजनाले जानी जानी दिँदैन, कतिजनाले लाज पचाएर दिँदैन। तर एउटा कुरा चाहिँ याद राख्नुहोस्, परमेश्वर चाहिँ सम्झना गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। यो ठाउँमा पनि मोर्दकैले इज्जत पाउनुको उसको अधिकार थियो। त्यो दुईजना षड्यन्त्रकारीलाई त सजाय पायो, तर उसले त इनाम पाउनु पर्ने हो कि होइन भन्नुहोस् त? उसले इनाम पाउनु पर्ने, उसलाई त के भन्नु, राजाले इनाम दिनुपर्ने हो सबैको अगाडि बोलाएर, तर राजाले बिर्सेछ, राजाले बिर्सेछ, तर परमेश्वर चाहिँ बिर्सिनु भएको छैन रहेछ। एक रात चाहिँ मोर्दकैको लागि नि परमेश्वरले सम्झना गर्नुभयो। अनि एक रात चाहिँ मोर्दकै, तँ नसुर्ता, तेरो इनाम चाहिँ म ल्याउँछु, राजाले होइन। अब हेर म के गर्छु। परमेश्वर मजाको छ क्या हो। एक बेला बेलामा म मान्छे जस्तो परमेश्वरको बारेमा पनि कल्पना गर्छु। त्यो राजा सुत्नु गयो होला, परमेश्वरले ए तँ चाहिँ सन्चैसँग सुत्ने, मोर्दकैको भाग त तैँले दिएकै छैनस्, सुत त। अनि बिचरा ऊ सुत्नु खोज्यो होला, घरि पनि उठाउँछ होला, घरि पनि उठाउँछ होला, छटपटेको छटपटेकै छटपटेको। परमेश्वरले जब पनि केही कुरा गर्न लाग्नुहुन्छ नि, निन्द्रालाई चाहिँ हटाइदिनुहुन्छ। अनि त्यो राजा कति सुत्ने कोसिस गर्दा पनि सुत्नै सकेन, किनकि उसले मोर्दकैलाई न्याय गरेकै थिएन, मोर्दकैको हक उसले दिएकै थिएन। अनि ऊ कहाँ सन्चोसँग सुत्छ? छेउकोलाई भनिदिनुहोस् न, ऊ कहाँ सन्चोसँग सुत्छ? मनमा चाहिँ त्यो मान्छे सम्झिनुहोस् है। तर परमेश्वरले नि मोर्दकैको हकलाई चाहिँ वापस गर्नुभयो। यसले गर्दा म तपाईँ दिदी बहिनीलाई के भन्छु, नकुडकुडाउनुहोस्, तितो नहुनुहोस्, किनकि तपाईँ जब तितो हुन्छ नि परमेश्वरले काम गर्ने मौका पाउनुहुन्न। तपाईँ जब जबरजस्ती गर्ने त्यो एककोरे बन्नुहुन्छ अनि तपाईँ आफै जब बदला लिनु खोज्नुहुन्छ नि परमेश्वरले मौका पाउनुहुन्न तपाईँको परिस्थितिमा हस्तक्षेप गर्ने, तपाईँको लागि न्याय जुटाउने। यसले गर्दा परमेश्वरको भाग हो त्यो। आमेन। हाम्रो जीवनमा पनि थुप्रो छ है यस्तो। अनि मलाई पनि बेला बेलामा त्यस्तो होला होला जस्तो हुन्छ, किनकि देख्दै पछि कस्तो सन्चोसँग बसेको जस्तो लाग्छ, निन्द्रामा आएकै हो जस्तो पनि लाग्छ। यति बेसी यति बेसी कति त भाग्यो, ठाउँै छोडेर भाग्यो। हाम्रो उताको होइन, यता सिलगढीको अझै कतिजना छ। अनि धेरैचोटि गएर झकझकाउनु मन लाग्छ, तर मलाई थाहा छ म गरिब भएको छुइनँ, मलाई थाहा छ मलाई अभावमा जिउनु दिएको छैन परमेश्वरले। परमेश्वरले जुटाउनुहुन्छ, किनकि परमेश्वर मेरो सोर्स हुनुहुन्छ। आमेन। यसले गर्दा परमेश्वरबाट आउँछ तपाईँको इनाम। छोकोलो भनिदिनुहोस्, परमेश्वरबाट आउँछ तपाईँको इनाम। परमेश्वरले लिनुहुन्छ तपाईँको बदला। बाइबलले के भन्छ? बदला नल्याऊ, बदला लिने काम मेरो हो। तपाईँ आफै पाखुरा सुर्काएर जानुहुन्छ भने परमेश्वरले किन गर्नु त्यसो भए, गर भन्नुहुन्छ। तर बदला नल्याऊ, बदला लिने मेरो काम हो भनेपछि परमेश्वरले आफ्नो तरिकामा लिनुहुन्छ। अनि जब परमेश्वरले आफ्नो तरिकामा लिनुहुन्छ नि, त्यो चाहिँ यस्तो सुन्दर हुन्छ, तपाईँलाई पनि दुख्दैन, उसलाई पनि दुख्दैन। आमेन। यसले गर्दा परमेश्वरमा छोडिदेऊ, परमेश्वरको भाग हो त्यो।
परमेश्वरले इनाम निश्चय नै दिनुहुन्छ, नकुडकुडाऊ। बाइबलले के भनेको छ? असल कुरा त न उत्तरबाट आउँछ न दक्षिणबाट आउँछ, तर कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। यसले गर्दा उसले तपाईँको भाग खोसे त यताबाट परमेश्वरले जुटाउनुहुन्छ। उसले तपाईँको कुरा, तपाईँको अवसरलाई उसले चोर्यो होला, तर परमेश्वरले यताबाट तपाईँको अवसर जुटाउनुहुन्छ। परमेश्वरले जे पनि गर्नु सक्नुहुन्छ। आमेन। परमेश्वरलाई त्यही मान्छे चाहिँदैन। परमेश्वरले जे पनि, परमेश्वर त गधालाई त बोल्नु लाउनुहुन्छ भने परमेश्वरले जे पनि गर्नु सक्नुहुन्छ। यसै गर्दा त्यो मान्छे लोएको त्यहीबाट आउनुपर्छ, त्यसले नै छेउकोलाई भनिदिनुहोस्, नसोच्नुहोस्। आमेन। मजाको छ क्या। मैले जब यो मोर्दकैको बारेमा सोच्छु नि, यस्तो मजा आउँछ। त्यो मोर्दकैलाई कस्तो चाहिँ कुडकुडिन्थ्यो होला, तर पनि तपाईँले बाइबलमा हेर्नुहोस् कि मोर्दकै कुडकुडियो भनेको छैन है। मोर्दकैले त हरेक पल के गरेको छ? राजालाई साथ दिएको छ। अनि अन्तमा गएर तपाईँले विजय पनि देख्नुहुन्छ। आमेन। अब पाँचवामा तपाईँले हेर्नुहोस् है, जब परमेश्वरले तपाईँको सम्झना गर्नुहुन्छ, तपाईँपट्टि फर्कनुहुन्छ, त्यति बेला चाहिँ के हुन्छ भने तपाईँको प्रार्थनाको उत्तर रिलिज हुन्छ। आमेन। तपाईँले यहाँ पहिलो सामेल 2:21 हेर्नुहोस् त। पहिलो सामेल 2:21। अब सक्नै लागेको छु मैले। पहिलो सामेल 2:21 हामी एकसाथ पढ्नेछौँ ल। 1 2 3। परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर तिनी 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक सामुएल परमप्रभुको सामु बढ्न लाग्यो। तपाईँ र मलाई थाहा छ नि होइन र, हन्नाको चाहिँ गर्भ बन्द गर्नुभएको थियो परमेश्वरले। अनि हन्नाले चाहिँ एक दिन प्रार्थना, उसको सौतेला थियो, अनि उसको चाहिँ जेठी र कान्छी, जेठीपट्टिको चाहिँ थुप्रो नानी भयो, तर कान्छी चाहिँ हन्ना थियो, उसको भएकै थिएन। सरी, हन्ना चाहिँ जेठी थियो। अनि उसको मनमा ठुलो पिर थियो। अनि एक दिन परमेश्वरमा उसले पुकारा गरे। हामीले गीत पनि गाउँछ होइन, हन्नाको प्रार्थना सुन्नु हुने भन्ने। अनि उसले प्रार्थना गरेको छ, मनमा नै प्रार्थना गरेको छ, अनि परमेश्वरले उसको प्रार्थना सुन्नु भएको छ। समय आयो, परमेश्वरले हेर्नुहोस् है हन्नालाई अनुग्रह गर्नुभयो, अनि उसले 3 छोरा र 2 छोरी जन्माइन्। वाह, प्रशस्तै। परमेश्वरले नि हाम्रो प्रार्थना सुन्नुहुन्छ। जब पनि परमेश्वरले हाम्रो सम्झना गर्नुहुन्छ, हामीपट्टि फर्कनुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थनाको उत्तरलाई रिलिज गर्नुहुन्छ। धेरैचोटि हामीलाई थाहा हुँदैन। यसले गर्दा बाइबलले के भनेको छ, तिमीहरूको विचार र मेरो विचार चाहिँ के छ, धेरै भिन्नता छ। हामी चाहिँ अहिले प्रार्थना गरे एक हप्ता धीरजको साथ पर्खिन्छ, त्यहाँदेखि त हाम्रो धीरज त के भइहाल्छ भन्नुहोस् त, हराइहाल्छ। अनि हामी आफै खोज्नु थाल्छौँ उत्तरहरू। तर परमेश्वरले चाहिँ आफ्नो समयमा काम गर्नुहुन्छ, उहाँले उहाँको समयमा काम गर्नुहुन्छ। अनि परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाको उत्तरलाई चाहिँ रिलिज गर्नुहुन्छ। मलाई लाग्छ तपाईँहरू कतिजनाको नि यो वर्ष बित्दा नबित्दा प्रार्थनाको उत्तर परमेश्वरले रिलिज गर्नुहुन्छ। आमेन। तपाईँले गोप्यमा गर्नुभएको छ प्रार्थना, तर परमेश्वरले सबैले देख्ने गरी तपाईँको उत्तरलाई रिलिज गर्नुहुन्छ। यसले गर्दा हरेस नखाऊ, परमेश्वरले निश्चय नै हाम्रो प्रार्थना सुन्नुहुन्छ। हाम्रो पनि थुप्रो प्रार्थनाहरू छ अनि थियो, तर परमेश्वरले सुन्नुभयो। आमेन। अब अन्तमा सुन्नुहोस्, दोस्रो कोरिन्थी 2:14। जब परमेश्वरले तपाईँको सम्झना गर्नुहुन्छ तब तपाईँको जीवनमा, दोस्रो कोरिन्थी 2:14 हामी एकसाथ पढ्नेछौँ ल, नयाँ नियममै। 1 2 3। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। यहाँ सुन्नुहोस्, जब परमेश्वरले तपाईँ र मेरो सम्झना गर्नुहुन्छ नि, उहाँले हामीलाई विजय दिनुहुन्छ।
किनकि कोरिन्थीको पुस्तकले के भन्छ भने उहाँले ख्रीष्टमा सधैँ हामीलाई केमा डोर्याउनुहुन्छ अरे? विजयमा डोर्याउनुहुन्छ। उहाँले तपाईँको लडाइँ लड्नुहुन्छ, उहाँले तपाईँको लडाइँलाई आफै लिड गर्नुहुन्छ। आमेन। लड्नु पर्दैन, हामीले लड्नु पर्दैन, तपाईँले परमेश्वरले तपाईँको लडाइँ लड्नुहुन्छ। जब पनि परमेश्वरले तपाईँको सम्झना गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले विजय ल्याउनुहुन्छ। जो मान्छे तपाईँको शत्रु थियो हिजो, परमेश्वरले त्यही मान्छेलाई तपाईँतर्फ फर्काउनुहुन्छ। त्यही मान्छेको तपाईँलाई परमेश्वरले फेभर दिनुहुन्छ। किनकि बाइबलले के भन्छ, शत्रुको अगाडि उहाँले के गर्नुहुन्छ, मेरो निम्ति भोज तयार पार्नुहुन्छ। परमेश्वरले विजय दिनुहुन्छ, किनकि उहाँले सधैँ नै ख्रीष्टमा हामीलाई विजयको निम्ति डोर्याउनुहुन्छ। हाम्रो जीवनमा थुप्रो गवाही छ जहाँ चाहिँ हामीले लडाइँलाई यसरी चाहिँ परमेश्वरबाट विजय हासिल गर्यौँ। कोही एकजना हुनुहुन्थ्यो जसले हाम्रो साह्रै खेदो गरे, साह्रै भन्दा पनि अति नै खेदो गरे, यति बेसी खेदो गर्थे, यति बेसी खेदो गर्थे, उसलाई पर देख्दा हामी त तितो आउँथ्यो, तर हामीले उसलाई भन्थेनौँ अनि उसले मुखमा पनि फेरि भन्दैन, जय मसीह यस्तो मिठो पाराले भन्थ्यो। तर उसलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, उसले हाम्रो कति चाहिँ विरोध गर्थ्यो, कति चाहिँ विरोध गर्थ्यो। हामीलाई यति बेसी खेदो, यति बेसी के खाइदिएछौ नि भन्ने जस्तो पनि लाग्थ्यो। तर समय आयो, परमेश्वरले नि हामीलाई विजय दिनुभयो उसको नजरमा। याद गर्नुहोस्, विजय चाहिँ कसरी आउँछ थाहा छैन, कुन तरिकाले आउँछ थाहा छैन। धेरैचोटि उसलाई हराएर दिनुहुन्छ अनि धेरैचोटि ऊभन्दा माथि उठाएर दिनुहुन्छ। परमेश्वरको तरिका थाहा छैन है, कसरी चाहिँ विजय दिनुहुन्छ। परमेश्वरको नि धेरैचोटि परमेश्वरको काम गर्ने तरिका हाम्रो तरिकामा मिल्दैन। विजय चाहिँ परमेश्वरबाट आउँछ। उहाँहरूसँग यति साह्रो सम्बन्ध राम्रो भयो। मैले यो भनेको होइन उहाँ मरेर चाहिँ बदला विजय पाए भनेको होइन है, गलत अर्थ नलगाउनुहोस्। तर उहाँको नजरमा परमेश्वरले हाम्रो इज्जतलाई चाहिँ रेस्टोर गर्नुभयो। आमेन। यसले गर्दा परमेश्वरले सधैँ नै एउटा कुरा याद राखौँ दिदी बहिनी, जित्नु नखोजौँ। हाम्रो स्वभाव नै दिदी बहिनी भएकोले गर्दा धेरैचोटि हामी जसरी पनि जित्नै खोज्छौँ। जित्नु नखोजौँ। हाम्रो विजय चाहिँ नि परमेश्वरबाट आउँछ, मान्छेबाट होइन। हाम्रो के भन्छ, विजय चाहिँ परमेश्वरले नै ल्याउनुहुन्छ। यसै गर्दा परमेश्वरमा भरोसा गर्नु, उहाँले निश्चय नै हाम्रो सम्झना राख्नुहुन्छ होला। आज तपाईँहरू कतिजनाले कतिजनाको अगाडि पर तपाईँ के भन्नु हार मान्नुभयो, कतिजना असफलबाट जाँदै हुनुहुन्छ होला। म तपाईँलाई उत्साहित गर्छु, परमेश्वरले सम्झिनुहुन्छ, उहाँले बिर्सिनुहुन्न, उहाँले निश्चय नै तपाईँलाई विजय दिनुहुन्छ, किनकि ख्रीष्ट येशूमा तपाईँलाई चाहिँ विजयमै नै डोर्याउनुहुन्छ। अहिले यहाँ तपाईँलाई बोलाएर गवाई दिनु लगायो भने तपाईँहरूको पनि कथा छ यसरी विजय भएको। यसै गर्दा आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो विजय चाहिँ परमेश्वरबाट आउँछ, मान्छेबाट होइन। मान्छेले जेसुकै गरोस्, छेउकोलाई भनिदिनुहोस् न, जेसुकै गरोस्, बरु बेला बेलामा असहनीय भएपछि एक्लै बरु घरमा गएर कुडकुडाउँदै बस्नुहोस्, तर बदला चाहिँ नलिनुहोस्, किनकि विजय चाहिँ परमेश्वरले दिनुहुन्छ, विजय परमेश्वरले। अनि यहाँ तलपट्टि हेर्नुहोस् ल, उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। तपाईँको फ्लेभर के भन्छ त्यसलाई, तपाईँको सुगन्ध, तपाईँको सुवासना चाहिँ उहाँले निश्चय नै फैलाउनुहुन्छ। अनि यस्तो चाहिँ फैलाउनुहुन्छ, तपाईँ जहाँ पनि जानुहुन्छ मान्छेले तपाईँलाई मन पराउँछ, मान्छे तपाईँ कहाँ खिचिएर आउँछ, किनकि तपाईँलाई चाहिँ परमेश्वरले उनीहरूको अगाडि फेभर दिनुहुन्छ। आज म दमकको जति पनि दिदी बहिनीहरू छ तपाईँलाई म उत्साहित गर्छु, परमेश्वरले बिर्सिनु भएको छैन, उहाँ सम्झना गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले तपाईँलाई सम्झिनुहुन्छ। छेउकोलाई भनिदिनुहोस्, तपाईँलाई बिर्सिनु भएको छैन। अर्कोपट्टि पनि फर्केर भनिदिनु, तपाईँलाई बिर्सिनु भएको छैन है भनेर। उहाँले निश्चय नै तपाईँलाई सम्झना गर्नुहुन्छ। अनि यो वर्ष चाहिँ तपाईँहरू धेरैलाई परमेश्वरले सम्झना गर्दै हुनुहुन्छ। आमेन। आउनुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। यस लर्ड, धन्यवाद, धन्यवाद।